Baby, we're going to Eklain, yeah. We already know it.
हामी एक्लै जाँदैछौँ। बेबी, के तिमी उत्साहित छौ?
Yeah.
Are excited?
Excited. Yeah, I'm quite excited. Baby is quite excited.
Hi hello नमस्ते यहाँहरूलाई। आज हाम्रो प्लान छ एक्लाइनी जाने। हामी निस्कि पनि सकेका छौँ। अहिले लगभग 2 बजिसकेको छ। मेरो श्रीमान, म अनि मेरो बच्चा 3 जना भएर एक्लाइनी जाने प्लान गऱ्यौँ। अनि अभियसली अब एक्लाइनी भनेको भिडभाड नेपालगञ्जको हकमा होइन, कोभिडको बेलामा भन्ने कुरा पनि आउँछ। अब तर नेपालगञ्ज अब सबै कुरा नर्मलाइज भइसकेको छ, it's new normal भनेर हामीले हाम्रो मास्क अन गऱ्यौँ अनि मास्क लगाइसकेका छौँ अनि हामी मास्क लगाएरै घुम्छौँ। अनि एक्लाइनी बजार भनेको नेपालगञ्जको एकदम पुरानो बजार भनेर गनिन्छ, जहाँ मरमसला, चुरा पोते है अन्य थुप्रै कुराहरू पाउँछ। म यहाँहरूलाई देखाउँछु नि त्यो कुराहरू। हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामी त्यहाँ गएर मरमसला किन्ने, अलिअलि चुराहरू हेर्ने है, त्यही हो प्लान। अब त्यति धेरै सपिङ गर्ने प्लान त छैन, तर we are heading towards Eklaini. हामी अहिले अटो रिक्सामा जान्छौँ अनि हामी फर्किँदा पनि अटो रिक्सामा नै फर्किन्छौँ। अनि यो नेपालगञ्जको चाम भनेकै अटो रिक्सा राइड जस्तो छ है। अब हामीले पनि त्यो त अब चान्स मिस गर्ने कुरै भएन। So we try this auto rickshaw. अनि एकदम मजा पनि के, हावा पनि सरर आउने होइन। नेपालगञ्जको मौसम त अहिले ठिक्क छ, चिसो पनि छैन, गर्मी पनि छैन। अनि हामी एक्लाइनी पुगिसकेका छौँ। अनि एक्लाइनी त भइहाल्यो नि है, अब खाली हुने भिड नहुने त सम्भावनै थिएन। तर हामी दिउँसोको टाइम गएको हुनाले अलिक जे होस् म्यानेजेबल नै छ। हामी गयौँ अनि बाबु त काखमै छ अनि मेरो श्रीमानले मलाई क्याप्चर गरिदिनुहुन्छ। अनि हामी पसलहरूमा जाँदैछौँ। अब त डिसाइड गरिसकेका छैन के किन्ने भनेर। Welcome to my vlog.
Hmm. Hmm? Hmm. You see here, you see shops of many types. You can find different types of shoes. Yeah. And huh? Most of them. Yeah. Oh, it's famous for these types of shops actually. This is a cosmetic shop. Yeah. Where should we start, man? We start from here. From here? Hmm?
अनि हामी एक्लाइनी पुगिसकेका छौँ। हामीले एक्लाइनी बजारमा हिँडिरहेको अवस्था हो यो। एक्लाइनीमा हिँडिरहेका थियौँ। कुरा के भयो भन्दाखेरि अब हामी ठ्याक्क हिँड्यौँ अनि मेरो बाबुलाई निद लाग्यो अनि बाबु सुत्यो। सुतिसकेपछि सपिङ गर्न अलि अप्ठ्यारो भयो, सामान किन्न चाहिँ अलि अप्ठ्यारो भएको हुनाले हामी सरर घुमाउँ अनि त्यसपछि बेबी इनकेस उठिहालेछ भने it will be easy होइन भन्ने सोचेर हामी हिँड्दै थियौँ। ठ्याक्क मेरो श्रीमानले के भन्छ भने एउटा मुबारक बिरयानी भनेर एउटा चलेको नाम छ, जुन चाहिँ बिरयानीको लागि हिट छ भन्नु पऱ्यो होइन। नेपालगञ्जमा मुबारक बिरयानी भन्ने सबैले थाहा पाउँछन्। अनि अल्सो you where भनेर भन्छ मेरो श्रीमानले। अनि हामी ल let's go नि त, अब खाने प्लान त थिएन, भर्खर हामी खाना खाएर आएका थियौँ थिएन त, बट हेरिराखौँ अब भविष्यमा कहिले खान मौका जुरेछ भने जुरेछ भन्ने सोचेर हामी त्यो गल्लीभित्र छिर्यौँ। यो गल्लीभित्र मैले योभन्दा अगाडि कहिले छिरेको थिइनँ, त्यो एक्सपिरियन्स छैन मलाई। अनि मेरो श्रीमानले नयाँ ठाउँ यस्तो यस्तो भन्दै सिकाउँदै सिकाउँदै लैसक्यो होइन। अनि हामी गयौँ अनि अब बाबु सुतिरहेको थियो, बाबुलाई काखमै लिएर हामी बिस्तारै बिस्तारै हिँड्दै गयौँ। अनि हिँड्दै जाँदाखेरि त लो हामीले त त्यो ठाउँै भेटेन क्या। अनि मुबारक बिरयानी भनेर नाम त अब सुनिरहेको हो होइन, अनि तर त्यहाँ त्यो स्टल अथवा त्यो जुन रेस्टुरेन्ट त्यस्तो खालको केही पनि थिएन स्ट्रक्चरहरू। अनि हामी खोज्यौँ खोज्यौँ है, अनि भेटेन। अनि हामीले नभेटिसकेपछि एउटा पसल त देख्यो, त्यो हो कि भन्यो, अनि तर स्योर भएन। अनि एकजना दाजुलाई हामीले सोध्यौँ कहाँ छ त त्यो मुबारक बिरयानी भन्दाखेरि उहाँले चाहिँ ए त्यो मुबारक बिरयानी त अर्कै कुन ठाउँमा सरिसक्यो पो भन्नुभयो। अब कुन ठाउँमा हामी जाने मौका पनि जुरेन यसपटक है।
अनि मलाई चाहिँ एकदम यो लाछा डोरी कस्तो राम्रो लाग्यो, कस्तो राम्रोसँग सजाएको होइन, हेर्दाखेरि पनि एकदमै के राम्रो लाग्यो। त्यही भएर म यही क्याप्चर गर्न थालेँ। मेरो श्रीमान चाहिँ उहाँ दाजुसँग गफ गर्न थाल्नुभयो एकछिन है, अब त्यो पर्टिकुलर ठाउँ कुन ठाउँमा सरेको छ भन्ने बारेमा डिस्कसन। मलाई यो लाछा डोरी कस्तो राम्रो लाग्यो, मैले किन्न चाहिँ किनिनँ यहाँ, तर मलाई एकदम मन पऱ्यो यो राखेको सजाएको नि कस्तो राम्रोसँग सजाएको। अनि अर्को पसल पनि रहेछ त्यस्तै लाछा डोरीको, मलाई त्यो पनि क्याप्चर गर्न मन लागेर म त्यहाँ पनि गएँ। अनि त्यहाँ पनि काम हुँदै थियो है। अनि हामी त्यसपछि त्यहाँबाट फर्किने सुरसार गऱ्यौँ, अब हामीले देखिनौँ होइन, मेबी नेक्स्ट टाइम भनेर। अनि हामीले प्लान गऱ्यौँ अब मसला किन्ने, कति धेरै थरी मसला है, कुनै मसलाको त नामै थाहा छैन होइन। हामीले अब अरू अरू त केही किनेनौँ, मसलाहरू किन्यौँ। अनि मैले यहाँ कुनै इन्डिभिजुअल पिक्चर्सहरू पनि खिचेको छु, कस्तो राम्रो के हेर्दाखेरि है, कति धेरै थरी मसला, मसलाको बारेमा म त त्यहाँ ट्युसनै लिनु परे जस्तो कि, अब कति धेरै थरी नामै थाहा नभएको जस्तो। अब बेसिक अब ल्वाङ सुकमेल होइन, जिरा मरिच, अनि त्यसपछि अब यस्तो यस्तो त थाहा हुन्छ नि त अलिअलि, तर एकदम के पिपिली रे के हो के हो रे अब थाहा नभएको नामहरू होइन। अब जे होस् हामीले थाहा पाएको कुराहरू चाहिँ अलिअलि लिएर आयौँ। अनि त्यसपछि हामीले सपिङ त्यहाँ गऱ्यौँ, बाबु सुतिरहेको थियो, मेरो श्रीमानले बाबुलाई समात्यो, अनि म चाहिँ त्यहाँ सामानहरू सपिङ गरेर जस्ट रेडी बनाएँ। त्यसपछि अनि हामी हिँड्यौँ। अनि ब्याग चाहिँ यति ठुलो भयो नि, हेर्नुहोस् न है, यत्रो ठुलो ब्याग।
Oh my God, Baba.
अनि त्यसपछि हामी बस्यौँ चुरा किन्न।
It's a bangle shop.
कस्तो राम्रो देखेको त्यो चुरा पसल त अझै है, यो क्यामेरामा त त्यति राम्रो राम्रो त आएको छ, तर त्यो जो आँखाले देखेको त्यो राम्रो चाहिँ छैन है।
बहिनी, it's a beautiful soap.
त्यो पुरा रातो पहेँलो एकदम ब्युटिफुल कलर्सको कम्बिनेसन कस्तो राम्रो देखेको थियो। अनि थुप्रै चुरा पसलहरू छ त्यहाँ, मैले वान अफ the easiest नजिकैको चुरा पसलमा बसेँ। अनि मलाई दिदीले असिस्ट गर्नुभयो, त्यहाँ चुराहरू देखाइदिनु भयो। मैले अलिअलि चुरा चाहिँ थोरै किनेँ है, तर हेर्न त अब टाइम लाग्छ नि, एकदमै धेरै बेर भयो होला म त्यहाँ चुरा हेर्नलाई बसेर ट्राई गरेर होइन। अनि चुरा किन्दासम्म अनि मैले त्यहाँ चुरा पनि किनेँ र मैले त्यो मोमेन्ट इन्जोय पनि गरेँ। मलाई एकदमै रमाइलो लाग्यो चुरा किन्दा अनि रोज्दा पनि। लाउन त म अब त्यस्तो रेगुलर चुरा त लाउँदिनँ, अब अकेजन हेरेर होइन लाउँछु, तर मलाई चुरा किन्न अनि कलेक्सन गरेर राख्न चाहिँ एकदमै मनपर्छ। त्यही भएर म हरेकचोटि नेपालगञ्ज जाँदा एक लाइन पुगिन्छ, एक लाइन जाँदा अलिकति चुरा चाहिँ आफ्नो लागि किन्छु नै।
What is
रोड चाहिँ हो, तर हामी पनि घुम्न चाहिँ पाएको छैनौँ है। अनि यताबाट बागेश्वर जाने बाटो। हामी अहिले हिँडिरहेको बाटो हो नेपालगञ्जको न्यु रोड। अब हामी जाँदैछौँ घर। हाम्रो प्लान अरू केही पनि थिएन, एकलाइनी बजार जाने, सपिङ गर्ने अनि घर फर्किने थियो। सो अकर्डिङली हाम्रो काम सकिसकेको छ, हामी जाँदैछौँ घर। Thank you so much for watching my video and hope you like it.